हावाले काम बढायो साथीहरू, के गर्नु। यो हावा पनि चल्छ। पर काम मैला हेर्नु त पर। म कहिले सन्चले बस्नु नपाउने रहेछ। टाइल्स पुस ल। साथीहरू, दुईवटा गाडी छ होइन, एउटा रातोको चाहिँ उतापट्टिको चाहिँ राख्छु होइन, यो यतापट्टिको चाहिँ बेचिदिनु पऱ्यो। कोही छ भने किन्ने छ भने भनौँ है, यो चाहिँ बेचिदिनु पऱ्यो। यो दामी छ, चाहियो भने कन्ट्र्याक्ट गर्नु होला। कन्ट्र्याक्ट नम्बर 001500153517 ल। सबै सक्नुभएछ त अन्त सफा गरेर।
आज चाहिँ फेरि
घरकोले दिएको अनि?
भोलि होम मिनिस्टरहरू आउँदाखेरि यहाँ
ए अँ
अरूभन्दा पनि ठुलो आज्ञाले कि केही गरेन यो त आएर भनेर हिँड्ने बाटो चिप्लो भएको छ भनेर उसले सानो गिङ गर्छ नि।
हजुर,
आज दाजुलाई है यति चाहिँ
सकिएछ नि, कम्ता थाक थिएन नि हौ।
गरिदिउँ ल भनेर।
हजुर
त्यो नगर्ने, त्यो पछि है होटलले लगेछ भने उनीहरूले गर्छ।
हो र? अँ हजुर, यहाँको लगेको छ नि, तल छ, सफा बनाइहाल्नु भयो नि।
कता गएर आउनु
म तल अपलोड गरेर आएको नि।
ए भिडियो माथि हुँदैन,
हजुर, माथि नेट चल्दैन नि, चल्दैन।
राम्रो चल्दैन, वाइफाई छैन, वाइफाई ए।
हजुर, अब लाउनु पऱ्यो। हजुर, आँगन ठुलो छ भने कार्य टर्छ अरे होइन, छेउमा घरको छेउमा रुखपातहरू छ भनेदेखि चाहिँ नि अक्सिजन पाउँछ अरे होइन। तर मलाई चाहिँ हाउडै लाग्यो, हावा चल्यो भने चाहिँ सोर्दा सोर्दै हत्तु हुने रहेछ। नमस्ते, गुड मर्निङ सबैजनालाई, नयाँ सालको शुभकामना है। तपाईँहरूको पनि 2025 राम्रो बितोस् होइन, दुख बिमार नहोस्, मनमा पिर नहोस्, सबैजना सुख शान्ति बितोस्, नयाँ सालमा नयाँ कुराहरू भएर जाओस् होइन। कतिवटा दुःख पीडा कष्टहरू 24ले नै लैजाओस् है। र हजुरहरूलाई धेरै धेरै बधाई छ, नयाँ सालको शुभकामना छ होइन। ह्याप्पी न्यु इयर सबैलाई भन्न चाहन्छु है साथी हो। अन्त ऊ पर बसिरहेकोलाई पनि ह्याप्पी न्यु इयर हो। अन्त आज चाहिँ मौसम अलिकति क्लियर छ, राम्रो छ होइन। तर हिजो हावा चलेर चाहिँ अलिकति काम बढाएर चाहिँ आज चाहिँ अलिकति क्लियरै छ साथीहरू। सबैजनालाई नयाँ सालको शुभकामना छ ल। नयाँ साल 1 तारिक जन्मेको नि त होइन साथीहरू, त्यसले गर्दाखेरि भोलि चाहिँ मेरो बस 1 तारिक चाहिँ मेरो बर्थडे पनि हो होइन। र के भन्छ, जतिजना पनि नयाँ सालमा जन्मिनु भएकोहरू छ होइन, उहाँहरूलाई पनि ह्याप्पी बर्थडे ल। अन्त अर्को कुरा चाहिँ के भन्दा चाहिँ मेरो युट्युबको जन्म पनि है जनवरी 4 तारिकदेखि गरेको मैले होइन। र मेरो युट्युब पनि 1 वर्ष पुग्यो होइन। अब पुग्न आँट्यो, अब 4 तारिकले पुग्छ होइन। जनवरी 4 तारिक चाहिँ मैले युट्युब च्यानलको फर्स्ट लाइफमा खोलेको होइन। जानी नजानी भए पनि सानो सानो क्लिप भिडियो हालेर चाहिँ मैले युट्युब च्यानल खोलेको है। र मेरो अब युट्युब च्यानल पनि यो जनवरीले चाहिँ 1 तारिक जनवरीले चाहिँ टक्क अब 4 तारिक जनवरीले चाहिँ टक्कै 1 वर्ष पुग्यो साथीहरू होइन। र मेरो युट्युब च्यानललाई पनि ह्याप्पी बर्थडे भन्न चाहन्छु है। अन्त हेर्दै जानुहोला, मलाई माया गरिदिनु होला, साथ दिनुहोला, सपोर्ट दिनुहोला साथीहरू होइन। अन्त त्यही हो है, मेरो च्यानललाई मन परे, हामीलाई मन पऱ्यो भनेदेखि, माया लाग्छ भनेदेखि चाहिँ तपाईँहरूको फोनमा यदि मेरो भिडियो आयो भनेदेखि मेरो युट्युब च्यानलमा गएर सब्सक्राइब गर्नु नभुलिदिनु होला र भिडियोलाई मन पऱ्यो भने लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। ओके,
मेरो फोन
ल अहिले चाहिँ हामी चाहिँ सिङचल धाम आइपुगेको छौँ। आरूको आमा, रजय भाइ सबैजना जय माता दी।
जय माता दी।
ओइ तेजु बर्ड देख्यो?
जय माता, जय माता दी भन्ने हौ। यसो से हेलो हेलो भन न।
हेलो, निन्द्रा सरी त छ। यो मेरो ब्याकमा देख्नुभएको चाहिँ नाग मन्दिर, त्यहाँदेखि यतापट्टि चाहिँ अब यो चाहिँ ठुलो ठुलो धाम हो। हेर्नु सक्नुहुन्छ, तपाईँहरू पनि आउनुहोला, आफ्नो जन्मदिनहरू यहीँ मनाए राम्रो लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ कुनि, मलाई चाहिँ यहाँ मनाएको चाहिँ साह्रै मनपर्छ। यो चाहिँ ठुलो मन्दिर है साथीहरू। है हामी चाहिँ पूजा गरिसक्यौँ।
रेडी भइरहेको हुन्छ बाहिर भाग्नुलाई।
रहेछ के मजाले मिलाएछ इँटा त। हामी चाहिँ पूजा गरिसकेर पनि अहिले चाहिँ आरूको घरमा आइपुगेँ।
मैले काम सकिँदैन काम, अब के गर्नु।
हजुर ठोट्ने पनि सप्रेछ है, ठोट्ने पनि सप्रेछ है।
हजुर, ठोट्नेको दामी हुन्छ नि अचार।
अचार कस्तो दामी हुन्छ है। फुल हेर्नु यहाँ, यहाँ फुल हेरिहाल्नु।
ठोट्नेको टुप्पोमा उयसको अचार दामी हुन्छ।
भाइको नाम त के पो
प्रज्ञान ओ ए राजीव,
होइन हौ, बाउचैको। यो चाहिँ राजीव भाइको घर।
यहाँ मेरो यी छ यस्तोहरू।
यहाँ हेरिहाल्नु गार्डन।
गार्डन त छैन नि, सबै फुल उयो गार्डन यता छ।
यो के फलेको के दामी।
त्यो बाँदरले पनि के भन्दो रहेछ नि, जङ्गलमा हुन्छ नि त्यो।
ए लु जङ्गलकोहरू पनि सबै रहेछ।
हामीलाई नदेख्नु है, हामीलाई नदेख्नु भनेर
ल यो चाहिँ
यता आउनु न।
रजय भाइको, राजीव भाइले यो भिडियो हेर्दैछ भने चाहिँ यो चाहिँ उसको घर हो।
छैन
मजाले बनाएछ त।
सयपत्री
पराईको खास गार्डन चाहिँ घरैभित्र रहेछ। क्या दामी देखेको सयपत्री त। यो बिजन राख्ने होला।
त्यो त हाइब्रिड हो, उतापट्टि पनि छ बाल्कनीमा, एक दुईवटा छ यहाँ राखिदिएको।
ए बिजन बस्दैन यिनीहरूको चाहिँ?
हाइब्रिड त्यति बस्दैन रहेछ हौ,
ए हो र।
ट्राई गरेँ कि भएन।
खोर्सानी हेरिहाल्नु यहाँ। अब बोक्सी खोर्सानी हो यो त।
बोक्सी खोर्सानी हो कि फेरि।
आसामतिर त अन्त महँगो हुँदैन। पराईको गार्डन नि, ढुङ्गा पनि गिट्टी पनि सबै हालेछ।
हजुर, बिग्रेको पानीले बिग्रेको पो त यो त सबै।
भातसँग खाने, भातसँग खाने। अब ज्यादा नटिप्ने भयो, लाँदिनँ हौ, बिचरा होस् यहाँ खानु घरमा।
लानु हुँदैन, खाँदिनँ म।
ए हो र, त्यसो भने त लान्छु नि। उ तल पनि रहेछ हौ छिप्पिएको।
योहरू सबै अब त विन्टरको त छिप्पिएको।